ल फ्रेन्ड्स, अहिले मेरो मिसेस यता हेर त रियाक्सन, आमा ल स्कुटी लिनु गएको अरे। हामी चाहिँ अहिले गुर्जु धारा पास गर्नु लागि जाँदैछौँ होइन। सो अहिले हामी कलङ्की पुग्यो। यता हेर्नु न हौ, हाई गरिदेऊ न त अन्त, कस्तो फिल भइरहेछ त नयाँ स्कुटी? ल उसको लागि नयाँ स्कुटी लिनु गएको, पास उसको नाममा गर्ने है। अहिले हामी कलङ्कीमा छौँ। गुर्जु धारा यातायात दुईवटा रहेछ, एउटा बाइकको एउटा गाडीको रहेछ। हामी चाहिँ बाइकमा जाने है त। ल ए सो यहाँबाट चाहिँ मोटर बाइकको रहेछ है, ए यताबाट चाहिँ गाडीको।
यहाँ माथि बस्छ। मोटर बाइक हजुर, गाडीको यहाँ अगाडि
ए सो गुर्जु धारा यता, यहाँबाट चाहिँ बाइकको यातायात कार्यालय हामी जाँदैछौँ अहिले।
हजुर हजुर हजुर
हाम्रो यहाँ भाइसँग, भाइले हामीलाई गाइड गर्दैछ है त।
500 मिटर जति होला।
यहाँबाट 500 मिटर है अझै, अझै यहाँबाट 500 मिटर जस्तो पर्ने रहेछ है त उकालो।
हजुर।
ल अहिले हामी चाहिँ यता प्राविधिक शाखा आइसकेको छौँ होइन, यातायात कार्यालयको स्कुटी बाइकहरूको पास गर्ने। अनि यहाँ चाहिँ अब हामीलाई 2500 जस्तो लाग्ने रहेछ है त। ल सो यहाँनिर त्यो हाम्रो भाइ चाहिँ लाइनमा उभिरहेको छ, नाम बोलाउँछु यहाँनिर होइन, यहाँ नाम बोलाउने अरे। अनि त्यहाँ पर काउन्टरमा चाहिँ त्यहाँनिर लेखापढी गर्ने, त्यहाँ डकुमेन्ट्सहरू बुझाउने उहाँ पर है, त्यो देख्दै गरेको त्यहाँनिर। अन्तखेरि त्यहाँबाट लास्टमा ब्याङ्क गएर ब्याङ्कमा के के डिपोजिट गर्नुपर्छ है, त्यहाँदेखि चाहिँ भइहाल्छ है त। ओके, सो यो एरिया चाहिँ बाइक र स्कुटीहरूको लागि चाहिँ यातायात कार्यालय रहेछ होइन। यहाँ सबै डकुमेन्ट्सहरू छ होइन, सबै के के नागरिकता र पासपोर्ट।
ए कस्तो गरेर कस्तो नराम्रो।
सो के अरे हामीलाई चाहिँ टोटल 7,500 जस्तो लाग्यो होइन, 7,500। अन्तखेरि यो नामसरी यताउता गर्दाखेरि बिल बुकहरू नयाँ गर्दाखेरि चाहिँ 3,350 रुपियाँ लाग्यो है। सो हामीले गरेको चाहिँ यो नेवा ब्रदर्स लेखापढी काउन्टर यहाँबाट गरेको। सो यहाँ चाहिँ टन्न मान्छेहरू चाहिँ सबै यसको लागि आएको होला सायद होइन। सो साथीहरू यहाँ चाहिँ लट अनुसारको काउन्टरहरू रहेछ होइन। अनि त्यो लट अनुसार अनि कम्पनी यामाहा होन्डा अनुसारको लट अनुसारको यहाँनिर लेखापढी सेन्टरहरू रहेछ होइन। एकदमै सुविस्ता, एकदमै सजिलो छ है। तपाईँहरू पनि अब तपाईँहरूको नाम चेन्ज गराउनु छ बाइक स्कुटीहरूको भने चाहिँ यता आउनु होला है त। सो फ्रेन्ड्स, नभनेको पनि अरू सबै काम भइसक्यो होइन। अलिकति त्यो ब्याङ्कमा चाहिँ उनीहरूको त्यो पैसा बुझाउँदाखेरि त्यसमा चाहिँ अलिकति लाइन लाग्नुपर्ने रहेछ, टाइम चाहिँ त्यसमा अलिकति निकै लाग्यो। नभनेको पनि 40-45 मिनट भइसक्यो है लाइन बसेको।
2 घन्टा भइसक्यो।
अन्त त्यसमा चाहिँ अलिकति टाइम बेसी लाग्यो होइन, अरू त एकैछिनमा भइहाल्यो। अब त्यो पैसा त्यहाँ उहाँ पर छ आइएमई ब्याङ्क, त्यहाँनिर बुझाइसकेपछि चाहिँ पैसा बुझिसकेपछि चाहिँ त्यहाँदेखि नयाँ बिल बुकहरू दिने होइन। अनि त्यहाँबाट फेरि उयो त्यो घरमा गएर त्यो अफिसमा गएर त्यहाँनिर सिग्नेचर गर्ने, अन्तखेरि पास, त्यहाँदेखि चाहिँ पास हुन्छ होइन त। सो यहाँ मान्छे तपाईँले देखिरहनु भएको छ एकदमै टन्न छ कि पुरा छ। यहाँ चाहिँ बाइक र स्कुटीको मात्रै हो तल है, बाइक र स्कुटीको मात्र गरिन्छ यहाँ चाहिँ, गाडीको चाहिँ गरिँदैन होइन। यहाँ ट्रायल दिने पनि अगाडिपट्टि छ गेट, यहाँ उहीँ पर छ होइन ट्रायल दिने बाइक र गाडीको। यसरी बाइकको, गाडीको त अर्कै अलिकति मेन रोडदेखि अलिकति अगाडि पर जानुपर्ने रहेछ। सो यो सबै तपाईँले जुन चाहिँ यो बिल्डिङहरू घरहरू देखिरहनु भएको छ यो चाहिँ सबै कार्यालयहरू होइन, सबै यो यसमा चाहिँ यो चाहिँ प्राइभेट घरहरू नभएर यसमा चाहिँ अफिसहरू, सबै अफिसहरू रहेछ है त। सो अरू काम चाहिँ यहाँ छिटो हुन्छ मात्र त्यति हो। ब्याङ्कमा चाहिँ यहाँ ब्याङ्कमा चाहिँ त्यो पैसा बुझाउनेहरू पुरा हुन्छ नि त, अनि त्यसले चाहिँ अलिकति टाइम लाग्दो रहेछ यहाँ, त्यति मात्र हो। अनि डकुमेन्ट्स चाहिँ हामीलाई नागरिकता र फोटो तिनवटा जस्तो लाग्यो होइन। अनि टोटल चाहिँ सबै गरेर 7,500 कति भएको थियो बुझाउनु पर्ने चाहिँ हामीले।
हामी चाहिँ लाइन लाग्नु पर्दैन, उनीहरूलाई यसो 1000 रुपियाँ दियो भने चाहिँ उनीहरूले आफै त्यहाँनिर लाइन लागेर पैसा चाहिँ बुझाउने कामहरू सबै उनीहरूले गर्ने रहेछ है। ल यो डकुमेन्ट्स लगेर चाहिँ अब हामी त्यहाँ पर प्रोटेक्टिभ इन्सुरेन्स के अरे त्यहाँनिर
प्रोटेक्टिभ
त्यहाँनिर जानुपर्ने होइन। अब त्यहाँ गएर पास हुन्छ है त। अगाडिपट्टि होइन, उहाँ तलपट्टि, उहाँ तल अगाडिको बिल्डिङ त्यहाँनिर पुग्नुपर्छ। ल त सो फ्रेन्ड्स, अहिले हाम्रो डकुमेन्टेसनहरू सबै भइसक्यो होइन, अब यो भइसक्यो, अब हामी जाँदैछौँ है त, फर्किँदैछौँ। ल okay bye everyone, take care.